ओके, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। उपस्थित सबैजनालाई वेब इन्स्टिच्युटको अनलाइन प्लेटफर्ममा हार्दिक स्वागत गरेँ है एकमुष्ट। आजबाट नितान्त नयाँ हाम्रो ब्याङ्किङको नितान्त नयाँ क्लास हाम्रो स्टार्ट भएको छ है साथी हो। ब्याङ्किङको स्पेसल है साथी हो, चारवटै ब्याङ्कको लागि यदि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई 20 मार्क्स यो म्याथबाट आउँछ, यहाँहरूलाई थाहै छ। सो हामी म्याथ पोर्सनबाट ग्रुप सीमा चाहिँ जम्मा जम्मी 30 मार्क्सको प्रश्न आउँछ। यो तपाईँलाई कम्बाइन्ड तीनवटा ब्याङ्कको लागि मैले स्पेसली कुरा गर्दैछु। सो तीनवटा ब्याङ्कमा चाहिँ जम्मा जम्मी 30 मार्क्सको ग्रुप सीबाट आउने गर्छ है। सो यो ग्रुप सीमा चाहिँ यो 30 मार्क्समा तपाईँलाई दुईवटा सब च्याप्टर पढ्नुपर्ने हुन्छ। एउटा चाहिँ तपाईँलाई म्याथ र अर्को चाहिँ आइसिटी। थोरै म तपाईँलाई सिलेबसको बारेमा जानकारी गराएँ। आइसिटी भनेको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, कम्प्युटर पढ्नुपर्छ। र यो तपाईँको म्याथमा चाहिँ जम्मा जम्मी चारवटा question, every question containing 5 marks, that is 20 मार्क्सको math भयो। र यता कम्प्युटरमा चाहिँ तपाईँको दुईवटा 5 मार्क्सको जम्मा जम्मी 10 मार्क्सको के त कम्प्युटर भयो। अर्थात् 4 2 6वटा क्वेसन तपाईँको ग्रुप सीमा चाहिँ तपाईँलाई पढ्नुपर्ने भयो र every question containing 5 marks, that is your 30 marks. र यो 20 मार्क्सको लागि यो तीनवटा ब्याङ्कमा चाहिँ तपाईँको 8वटा च्याप्टर पढ्नुपर्ने हुन्छ। एनआरबीमा पनि 8वटा पढ्नुपर्ने हुन्छ। तर त्यसमा चाहिँ के हुन्छ, एनआरबीमा तपाईँलाई 4वटा च्याप्टर एक्स्ट्रा पढ्नुपर्छ। पहिला हामी कमन च्याप्टर कम्प्लिट गर्छौँ, त्यसपछि एक्स्ट्रा च्याप्टर चाहिँ हामी पछि गर्छौँ है। त्यसको लागि चिन्ता लिनु पर्दैन। तपाईँहरू के गर्नु होला भोलि, अब आज त हुँदैन, एक पेज चाहिँ एक प्रिन्ट चाहिँ तपाईँहरू यो सिलेबस चाहिँ प्रिन्ट गरेर राख्नु होला है साथी हो। अनि त्यसमा टिक गर्दै पढ्दै जानुपर्छ ल, नभए बिर्सिन्छ, छुटेको हुनसक्छ होइन। ल, सो यो म्याथमा 8वटा टपिक छ है साथी हो। सबभन्दा फर्स्टमा हामीलाई युनिटरी मेथड, जसलाई हामी ऐकिक नियम भन्छौँ, टाइम एन्ड वर्क भन्छौँ, कुरा एउटै हो, थोरै फरक छ। त्यसपछि अर्को प्रफिट लस, त्यसपछि अर्को discount and commission, discount and के अरे साथी कमिसन भयो। त्यसपछि हाम्रो रेसियो एन्ड प्रोपोर्सन भयो, त्यसपछि हाम्रो पर्सेन्टेज भयो, पर्सेन्टेज प्रतिशत भयो, त्यसपछि एभरेज एन्ड वेटेड एभरेज भयो, औसत र भारित औसत हैन, एभरेज एन्ड वेटेड एभरेज भयो। त्यसपछि हाम्रो simple interest and compound interest भयो। कतिवटा भयो? 1 2 3 4 5 6 7, एउटा हाम्रो के त फ्र्याक्सन एन्ड के त डेसिमल भयो, फ्र्याक्सन एन्ड के त डेसिमल भयो है। र आजबाट चाहिँ हामी यो पर्सेन्टेज च्याप्टरबाट हामी चाहिँ स्टार्ट गर्छौँ है आजको क्लास चाहिँ प्रतिशतबाट। तपाईँहरू च्याट बक्सको भरपुर युज गर्न सक्नुहुन्छ। मलाई फेसबुक लाइभबाट हेरिराख्नु भएको सम्पूर्ण साथीहरू सक्दो लाइभलाई सेयर गर्नुहोला है। तपाईँलाई कतै केही अप्ठ्यारो भयो भने तपाईँ एकदम मजाले म्यासेज गरेर सोध्न सक्नुहुन्छ, ठिक छ। एकचोटि सबैजना च्याट बक्समा लेख्नुहोस्, रेडी हुनुहुन्छ तपाईँहरू? ल सबैजना लेख्नुहोस् त, एकचोटि लेख्नुहोस्, सबैजना लेख्नुहोस् त, रेडी हुनुहुन्छ? ल ओके। सो हामी आज के अरे साथी पर्सेन्टेज च्याप्टर एकदम जिरो लेभलदेखि पढ्छौँ। तपाईँ आजैबाट स्टार्ट गर्नुभएको छ, आजै तपाईँ पेन र कलम किनेर ल्याउनु भएको छ र तपाईँ आजैबाट के त मनस्थिति बनाउनु भएको छ, म क्लास लिन्छु, म पढ्छु, केही गर्न चाहन्छु, यसैपालि नाम निकाल्न चाहन्छु, आफ्नो सपना पुरा गर्न चाहनु भएको छ भने साथी यो क्लास तपाईँको लागि हो। एकदम हामी जिरो लेभलदेखि स्टार्ट गर्छौँ है, एकदमै जिरो, माइनसैदेखि भन्दा नि हुन्छ है। सो यसमा चाहिँ सबभन्दा फर्स्टमा च्याप्टरको नाम पहिला लेख्नु होला के त प्रतिशत अर्थात् के त पर्सेन्टेज, प्रतिशत अर्थात् के त पर्सेन्टेज भनेर लेख्नुहोस्। ल यो प्रति भनेको के हो? प्रति भनेको अपन हो क्या हैन, पर हो क्या हैन। सेन्ट भनेको के हो साथी? 100 हो क्या। त अपन 100लाई नै के भनिन्छ त प्रतिशत भनिन्छ क्या सामान्य भाषामा।
ठिक छ? प्रतिशत भने के अरे अपन 100 क्या है। यसमा थोरै हामी बेसिक कुरा गर्छौँ। सो लेख्नु होला बेसिक कुरा, बेसिक कन्सेप्ट भनेर लेख्नुहोस्। सबभन्दा फर्स्टमा यो पर्सेन्टेजलाई यसरी जनाइन्छ, यहाँहरूलाई थाहै होला पक्कै पनि हैन। र संसारको कुनै पनि नम्बरलाई, त्यो नेचुरल नम्बर होस्, त्यो फ्र्याक्सनमा होस्, त्यो तपाईँको डेसिमलमा होस्, जुनसुकै अवस्थामा छ त्यो नम्बर, यदि त्यो नम्बरलाई तपाईँलाई प्रतिशतमा परिवर्तन गर्नु छ, प्रतिशतमा लेख्नु छ, प्रतिशतमा कन्भर्ट गर्नु छ भने हामी सामान्य तरिकाले के त 100 लिएर के गर्छौँ, 100%ले के गर्छौँ, मल्टिप्लाई गर्छौँ। 100%ले के गर्ने, मल्टिप्लाई गर्ने, जुनसुकै नम्बर छ, ठिक छ। जस्तो फर इक्जाम्पल म तपाईँलाई एउटा भन्दैछु, जस्तो 5लाई होइन, 5लाई प्रतिशतमा लग्नुपर्ने छ त 5लाई प्रतिशतमा परिवर्तन गर्नुपर्ने छ भने सिधै के गर्ने, 5 इन्टु के त 100% अर्थात् के त 500% गर्ने, ठिक छ। यदि त्यो नम्बर यदि फ्र्याक्सनमा छ, अब फ्र्याक्सनमा दिएकोलाई यदि पर्सेन्टेजमा लानु छ के फरक पर्छ त, 4को मुनि 5 इन्टु 100% गरिदिनु सकियो। काटिरहेछ भने 5 बिसांश 20 चौका कति त 80%, त 80% भन्नु र 4को मुनि 5 भन्नु कुरा के हो त, एउटै हो क्या, आफ्नै बुढीलाई मालो भनेको जस्तै हो। त एज अ रिजल्ट हामीले के बुझ्यौँ, कुनै पनि नम्बरलाई, कुनै पनि नम्बरमा फेरि त्यो natural number, I mean whole number होस्, त्यो तपाईँको फ्र्याक्सनमा होस्, त्यो तपाईँको डेसिमलमा किन नहोस्, कुनै पनि नम्बरले तपाईँलाई पर्सेन्टेजमा कन्भर्ट गर्नु छ, पर्सेन्टेजमा लेख्नु छ भने 100 लिएर के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ, सामान्य तरिकाले सकियो है। अर्को कुरा, अर्को पोइन्ट टु बी नोटेडमा अर्को कुरामा साथी हो लेख्नु होला, तपाईँहरू नोट डाउन गर्नु होला यो कुराहरू। कोलाई चाहिँ अङ्ग्रेजीमा ओएफ अफ भनिन्छ है, कोलाई चाहिँ अङ्ग्रेजीमा अफ भनिन्छ, तर म्याथमा चाहिँ यसको साइन कन्भेन्सनमा हामी के युज गर्छौँ त, मल्टिप्लाई युज गर्छौँ। Don't forget this. अर्को आयो हाम्रो को, पछि के त र, रलाई हामी अङ्ग्रेजीमा एएनडी एन्ड भन्छौँ, तर म्याथमा के त हामी प्लस साइनको प्रयोग गर्छौँ र यो प्लसलाई हामी सम पनि भन्ने गर्छौँ है, सम पनि भन्छौँ, योगफल, यसलाई योग पनि भन्ने गरिन्छ, योगफल पनि भन्ने के त गरिन्छ। त्यसपछि अर्को आयो हाम्रो के त अन्तर, जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ, डिफरेन्स। दुईवटा नम्बर बिचको के त फरक, अन्तर भनेको त्यही हो, दुईवटा नम्बर बिचको के हो त फरक हो, डिफरेन्स हो। डिफरेन्स भनेको के त माइनस लिने है, जहिले पनि दुईवटा नम्बर बिचको के हो त फरक हो, the gap between the two number, the subtraction between the two consecutive number and the result is always के त पोजिटिभ। कुरा बुझ्नु भएको छ साथी हो? कुरा बुझ्नु भएको छ? एकचोटि च्याट बक्समा लेखिहाल्नु सबैजना। क्लियर छ साथी हो? लेख्नुहोस् सबैजना, लेख्नुहोस्, क्लियर छ? ल, यो थोरै हामीले बेसी कुरा गऱ्यौँ र अर्को कुरा चाहिँ तपाईँहरूलाई म जानकारी गराइदिएँ। आज फर्स्ट डे हो होइन, अब धेरैजना साथीलाई धेरै कुराहरूको क्युरिसिटी होला। सबभन्दा फर्स्टमा नि साथी, यो म्याथमा चाहिँ 20 को 20 पनि आउँछ, 100% आउँछ। म्याथमा मार्क्स काट्ने ठाउँ हुँदैन यदि हामीले उसलाई मार्क्स काट्ने ठाउँ दिएनौँ भने। अब कसरी नदिने होला त, कसरी सोलुसन गर्ने त? त्यसको लागि हामीसँग लोकसेवाका केही फर्म्याटहरू छन् सोलुसन गर्नको लागि चाहिँ। म तपाईँलाई लोकसेवाको फर्म्याट सिकाउँछु। प्रश्न त सोलुसन सबैले गर्छन् होला, तर नाम चाहिँ लिस्टमा आउँछ, थर चाहिँ आउँदैन। किन होला त? केही कारण छ। अब नाम र थर सहित आउने, अर्थात् 20 को 20 मार्क्स ल्याउने होइन, त्यो तरिका, त्यो आइडिया, त्यो लजिक यहाँहरू माझ म सेयर गर्नेवाला छु। धैर्यको साथ तपाईँहरू 1 घन्टा बस्नुहोला, मजाले भिडियो हेर्नुहोला र फेसबुक लाइभबाट हेरिराख्नु भएको सम्पूर्ण साथीहरू सक्दो लाइभलाई सेयर गर्नुहोला। वा तपाईँ ब्याङ्किङतिर, सङ्गठित संस्थानतिर यदि तयारी गरिराख्नु भएको छैन भने आफूले चिनेको साथीहरू यदि तयारी गर्दै हुनुहुन्छ भने उहाँलाई ट्याग गर्नुहोस्, मेन्सन गर्नुहोस् र सेयर गरिदिनुहोस्, उहाँलाई काम लाग्छ है साथी हो। अर्को कुरा, सो 20 मार्क्समा सबभन्दा फर्स्टमा म तपाईँलाई पिएससीको फर्म्याट सिकाउँछु होइन, how to solve the question on the basis of के त पिएससी फर्म्याट। अर्को कुरा चाहिँ मेन कुरा के हो भने साथी, यसमा टोटली हामी 10 देखि 12 वटा मोडेल पढ्छौँ। 10 देखि 12 वटा मोडेल, झन्डै झन्डै हामी लगभग 25 वटा प्रश्न जति गर्छौँ। म गर्छु यो, त्यसपछि तपाईँहरूलाई म फेरि 25-30 वटा गर्न लाउँछु। लगभग हामी एउटा टपिक्सबाट 50वटा सामान्य तरिकाले 50वटा प्रश्न हामी गर्छौँ। र यो प्रश्नमा चाहिँ यो 12वटा मोडेलमा अहिलेसम्म सोधिसकेका प्रश्न लगभग 2060 सालदेखि लिएर 2082 आजको डेटसम्म पनि, आज पनि तपाईँको नेपाल के त आयल निगमको इक्जाम भयो साथी हो, 5को 5 क्वेसन के अरे 4को 4 क्वेसन हामीले पढेको पढाएकैबाट ढिट्टो कपी मिलेछ। एकछिनपछि म सोलुसन पनि राख्छु है साथी, ढिट्टो कपी, अलिकता पनि चेन्ज छैन। अब त्यसमा चेन्ज भनेको नाम थरले के चेन्ज हुनु होइन, भ्यालु चेन्ज हुनु भनेको त्यसले के फरक पर्छ। यहाँ सिक्ने भनेको हामी के हो, कन्सेप्ट हो, आइडिया हो है। सो हामी मोडेल वाइज पढ्छौँ। अहिलेसम्म सोधिसकेका प्रश्न र सोध्न सक्ने टाइपको प्रश्नलाई मोडेल बनाएको छु, योभन्दा बाहिर जाँदैन। चेन्ज हुने भनेको भ्यालु है साथी हो, अहिलेसम्मको इतिहासले हेर्दाखेरि। सो अब हामी मोडेल नम्बर 1तिर प्रस्थान गर्न चाहन्छौँ। त्यसपछि म फर्म्याट सिकाउँछु। लेख्नुहोस् त मोडेल नम्बर 1, मोडेल नम्बर 1 है। यहाँ नेपाली मिडियम, इङ्ग्लिस मिडियम दुइटै मिडियमको साथीहरू हुनुहुन्छ, म दुइटै ल्याङ्ग्वेजमा लेख्छु, कति पनि चिन्ता नलिनु होला है। पहिलो प्रश्न लेख्नुहोस्, कुनै सङ्ख्याको 75%मा 200 जोड्दा परिणाम, that is result, परिणाम उक्त सङ्ख्या हुन्छ। परिणाम के हुन्छ अरे? परिणाम उक्त सङ्ख्या, परिणाम उक्त सङ्ख्या हुन्छ भने सो सङ्ख्याको 13% कति हुन्छ भनेर प्रश्न आयो। ल, 13%, सो सङ्ख्याको 13% कति हुन्छ भनेर प्रश्न आयो। इङ्ग्लिसमा लेख्नु होला, if 75% of a number, 75% of a number is added to 200, then the result is the number itself. Then the के अरे साथी, result is the, then the result is the number itself. Then what is the, then find the number of, then what is the 13% of that number? Then what is the value of, what is the value of 13% of that number? ल, बहुत सजिलो प्रश्न मैले राखेको छु यहाँहरूमा, 13% अफ that number. धेरै नै सजिलो छ, एकदमै सजिलो प्रश्न रहेको छ जुन तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। पहिला तपाईँहरू सबैजना नोट गर्नुहोस्। नोट गरिसकेपछि मलाई एकचोटि म्यासेज पनि गर्नुहोला भइसक्यो भनेर, नोटेड भनेर लेख्नुहोला है साथी हो। नोट गरिसकेपछि यसो जानकारी पनि गराउनु होला। सारिसक्नु भएको छ। र एकचोटि म फेसबुक लाइभबाट पनि म हेरिरहेको छु, कतिपय साथीहरूले सेयर पनि गर्नुभएको छ। हजुरहरू पनि बाँकी रहेको साथीहरू पनि सेयर गर्नुहोस् है, सबैजना सेयर गर्नु होला। ल ल, यो भइसकेको हो। ए, नोट गरिसक्नुभयो? ल, very good, okay okay okay. ल हेर्नुहोस् साथीहरू, ध्यान दिएर सुन्नु होला। लोकसेवाले हामीलाई यस्तै सेतो पेपर दिन्छ है, तर मसँग भएको पेपरको क्वालिटी भन्दा लोकसेवाले दिने जुन पेपरको क्वालिटी हुन्छ त्यो लगभग A4 साइजकै क्वालिटी जस्तै हुन्छ, त्योभन्दा नि अलिकता राम्रै हुन्छ लोकसेवाले दिने है। त हामी पहिला के गर्छौँ भने नि साथी, ध्यान दिएर सुन्नु होला। पहिला हामी के गर्थ्यौँ, स्केल लिएर पेन लिएर हामी के गर्थ्यौँ, स्केचिङ गर्थ्यौँ, चारैतिर लाइन तान्थ्यौँ यसरी, हो कि? अब चाहिँ आजबाट, अहिलेबाट चाहिँ नै लागू गर्ने, के अरे लागू हुने गरी आजबाट तपाईँहरू स्केल लिएर, पेन लिएर वा पेन्सिल लिएर चाहिँ नकोर्नु होला। आजैबाट स्टप गर्नु होला यो कुरा, ठिक छ? अब नगर्ने, तपाईँले जे गर्नुभएको थियो let it be x.
अब आजबाट चाहिँ यसलाई चेन्ज गर्नु पर्यो, केही फरक तरिकाले गर्नु पर्यो। अब पुरानै चाहिँ हामी पुरानै युग पुरानै तरिकाले सबै कुरा गर्न थाल्यो भने हुँदैन, केही नयाँ विधि केही नयाँ तरिका अपनाऊ है त। सो यसलाई हामीलाई लोकसेवाले दिने पेपर हाम्रो डाइमेन्सन चाहिँ, पेपरको डाइमेन्सन चाहिँ यस्तै हुन्छ, तर यसको क्वालिटी चाहिँ मात्रै फरक होला है। त्यसलाई हामी के गर्छौँ, चारैतिर यसरी यसरी चारैतिर के गर्छौँ, लगभग 1.5 सेन्टिमिटर एप्रोक्स, यसरी 1.5 सेन्टिमिटर एप्रोक्स चारैतिर के गर्छौँ, यसरी फोल्ड गर्छौँ। तपाईँ हेरिराख्नु भएको छ मलाई सबैजना, यसरी हजुरहरूले पनि फोल्ड गर्नुहोला, यसरी फोल्ड गर्नुहोला, लगभग 1.5 सेन्टिमिटर 1 सेन्टिमिटर, तर एप्रोक्स चारैतिर बराबर नै छोड्नु होला। अब माथि चाहिँ यति गरिदिने, तल चाहिँ यति गरिदिने त भएन नि त कुरा, होइन? इक्वली चाहिँ यसरी चारैतिर चाहिँ इक्वली चारैतिर चाहिँ यसरी फोल्ड गर्नुहोला हजुरहरू। यति फोल्ड गरिसकेपछि, यसरी फोल्ड गरिसकेपछि जे गर्नुहुन्छ यो बिचमा गर्नुहोला, लेख्नुहोला। तपाईँलाई रफ पनि गर्नुपर्ने भयो भने तपाईँ पेपरको ब्याक साइडमा लेख्न सक्नुहुन्छ, रफ गर्न सक्नुहुन्छ, ठिक छ। तर यही पेजमा जहाँ तपाईँले यहाँ फोल्ड गरिसक्नु भएको छ यसको साइडमा चाहिँ नगर्नु होला। यो पेजलाई चाहिँ फोल्डेड पार्टलाई चाहिँ डेड पेज भनिन्छ, यसमा लेख्ने हाम्रो राइट सेयर हुँदैन, यसमा नलेख्नु होला है। अब ठ्याक्कै यो बिचमा हुने गरी, यो ठ्याक्कै यो बिचमा हुने गरी चाहिँ तपाईँहरू प्रश्न नम्बर 1 को उत्तर नेपाली मिडियमको साथी, इङ्ग्लिस मिडियमको साथी एन्सर अफ क्वेसन नम्बर 1 लेख्नु होला। अर्को कुरा, नेपाली मिडियमको साथीहरू स्क्रिनबाट सेयर गर्ने, इङ्ग्लिस मिडियमको साथीहरू सुनेर लेख्ने, दुइटै काम म एकैचोटि गर्नेवाला छु। के छ, रेडी हुनुहुन्छ? म दुइटै काम एकैचोटि गर्छु, नेपालीमा लेख्छु, इङ्ग्लिसमा भन्छु है। तपाईँहरू दुइटै काम चाहिँ नेपाली मिडियमहरू इङ्ग्लिस मिडियमहरू सुनेर लेखे के अरे यताबाट कपी गर्नु होला हेरेर है त। सो ठ्याक्कै पहिला चाहिँ हामी बिचमा हुने गरी लेख्छौँ, लेख्नु होला सबैजना। प्रश्न answer of question number 1, answer of question number 1, answer of question number 1, here from question, here from question, here from question भनेर लेख्नुहोस् टक्क। अब प्रश्नको मुड के छ हेर्नुहोस् त, प्रश्नले के भनिरहेछ, भनेको छ कुनै सङ्ख्याको 75%मा 200 जोड्दा कुनै सङ्ख्या, त मानौ त्यो सङ्ख्या हाम्रो कति हो, x, let that number be, मानौ सो सङ्ख्या, let that number be x, मानौ सो सङ्ख्या एक्स हो, let that number be कति त एक्स, अन्डरलाइन गर्ने टक्क। अब हेर्नुहोस् के भनेको छ, सो सङ्ख्याको 75%मा 200 जोड्दा परिणाम रिजल्ट त त्यही सङ्ख्या हुन्छ, लेख्नु होला now if यदि if 75% of that number, 75% of that number is added to 200, is added to 200, then the result is the number itself, then the result is the number, then the result is the number itself, then भनेर लेख्नुहोस् टक्क, यसरी अन्डरलाइन गर्नुहोस्। अब यो प्रश्नले, यो हेडलाइनले के भनेको छ, पहिला यो हेडलाइनको कुरा बुझौँ। भनेको छ सो सङ्ख्या, त सो सङ्ख्या त हाम्रो एक्स हो होइन, त सो सङ्ख्या एक्स हो, त सो सङ्ख्याको 75%मा 200 जोड्दा परिणाम रिजल्ट सो सङ्ख्या हुन्छ भनेपछि एक्स हुन्छ भनेको होइन त, हो कि लेख्नुहोस् एकचोटि च्याट बक्समा, एकचोटि यो बुझ्नुभयो कि बुझ्नु भएन है, बुझ्नु भएन फेरि सुन्नुहोस् त के भनेको छ हेर्नुहोस् न। कुनै सङ्ख्या त त्यो सङ्ख्या त तपाईँले त एक्स मान्नुभएको होइन, अब सोही सङ्ख्याको 75%मा होइन 200 जोड्यो भने रिजल्ट कति हुन्छ, सो सङ्ख्या जसको त्यो 75% हो। एकचोटि च्याट बक्समा लेख्नुहोस् हो कि होइन भन्नुहोस् न, हो कि होइन लेख्नुहोस्, सबैजना लेख्नुहोस् न च्याट बक्समा, हो कि होइन? यही कुरा भने होइन त प्रश्नले, ल, अब यसलाई सोलुसन गरौँ। अर एक्स गुणा 75 का मुनि 100 लेखिदिउँ, प्लस कति 200 बराबर कति एक्स। अर काटिरहेछ, झ्याम कि झ्याम काटौँ, 25 तिया 75, 25 चौका 100, 3x by 4 plus 200 बराबर कति आयो? एक्स आयो। एक्सलाई उतातिर पठाइदिनुहोस्, सजिलो। 200 बराबर x minus 3x by 4। जब बराबरको लेफ्टदेखि राइट र राइटदेखि लेफ्ट जब पोजिसन चेन्ज हुन्छ त्यतिखेर साइन पनि चेन्ज हुन्छ। प्लस छ भने माइनस, माइनस छ भने प्लस हुन्छ। अर 200 बराबर 4 into x, 4x minus 3x भनेको एक्स बाई कति आयो? 4। देयरफोर एक्स बराबर कति आयो? 4 दुना 800। त सो सङ्ख्या हाम्रो कति आयो त? 800 आयो। अब यो हाम्रो एन्सर भएको होइन। अब के भनेको छ? सो सङ्ख्याको कति पर्सेन्ट रे हेर्नु त। सो सङ्ख्याको 13%, सो सङ्ख्याको 13% कति होला लेख्नु होला। Again according to question, again according to question, again according to question, फेरि प्रश्न अनुसार सो सङ्ख्याको 13%, 13% अफ that number, so सङ्ख्याको 13%, सो 800 को के गर्ने? 13% गरिदिने। अब सो 800 इन्टु 13 का मुनि कति आयो? 100। 13 अठे कति हुन्छ? 104। 13 नौमा 117, 13 दशन 130, होइन? लास्टमा लेख्ने हेन्स उक्त सङ्ख्याको 13% 104 हुन्छ। Hence 13% of that number becomes कति त? इज कति त? 104। ल च्याट बक्समा सबैजना लेखिहाल्नुहोस् त, क्लियर भयो साथी हो? सबैजना लेखिहाल्नुहोस्, क्लियर छ? कसैले केही गाह्रो अप्ठ्यारो छ भने भन्नुहोस्, कसैले केही गाह्रो अप्ठ्यारो छ? हो। So this is the way to solve on the basis of के त? लोकसेवा फर्मेट। लोकसेवाको फर्मेटमा सोलुसन गर्ने तरिका, विधि, मेथड, प्रोसिड्युर यही हो है साथी। यसरी गरेपछि बल्ल तपाईँले के त 5 को 5 मार्क्स पाउनुहुन्छ। ल के छ साथी हो? लाइभको साथीहरू, लाइभमा हेरिराख्नु भएको साथीहरूको के छ लेख्नुहोस् त। ल कसैले केही भन्नु छ अरू? लेखिहाल्नुहोस् छिटो छिटो। क्लियर छ साथी हो? गर्न सकिन्छ नि? साथी हो क्लियर छ नि? गर्न सकिन्छ कि नै? मजाले सकिन्छ? Okay, very good. त्यसो भए अब अर्को प्रश्न म यहाँहरूलाई एज अ होमवर्कको रूपमा दिँदैछु है, तपाईँहरू गरेर आउनु होला है त, भोलि गरेर आउनु होला। मोडेल नम्बर 1 सकेको छैन, यसको एउटा म होमवर्क दिइहाल्छु यहीँ, ल लेख्नु होला। लेख्नुहोस्, कुनै सङ्ख्याको 70%मा 1500 जोड्दा परिणाम उक्त सङ्ख्या हुन्छ भने सो सङ्ख्यालाई 25%ले घटाउँदा कति हुन्छ? सो सङ्ख्यालाई 25%ले घटाउँदा कति हुन्छ? अब इङ्ग्लिसमा पनि लेखौँ है। इङ्ग्लिसमा लेख्नु होला यसरी, If 70% of a number is added to 1500, then the result is the number itself. Then what is the value of, then what is the value of, then what is the value of number? Then find the number when it is, then find the number, then find the value of number when it is decreased by 25%, when it is reduced by When it is decreased by 25%. ल ल लेख्नुहोस् त, होमवर्क लेखिहाल्नुहोस्, नोट डाउन गरिहाल्नुहोस्। यो भयो तपाईँहरूको के त होमवर्क भयो है। ल यो गरेर तपाईँहरू आउनु होला। ल स्क्रिनसट लिइहाल्नुहोस्। लिइसकेको साथीहरू मेसेज पनि गर्ने भयो भएन है। अब अर्को टाइपमा जान्छौँ, मोडेल नम्बर 1 को अलिकता फरक टाइपतिर जान्छौँ। पहिला यो सारिहाल्नुहोस् त तपाईँहरू। हजुर 70% 1500 हो। सो सङ्ख्यालाई 25%ले घटाउँदा कति हुन्छ, तपाईँलाई 25%ले बढाउँदा कति हुन्छ त्यो पनि सोध्न सक्छ। सो सङ्ख्याको 25% कति होला त्यो पनि सोध्न सक्छ, होइन? ल बुझ्नु भएको छ नि कुरा, क्लियर छ नि? ल अब अर्कोतिर जाउँ है त। ल अर्को लेख्नुहोस् है त, लेख्नु होला प्रश्न नम्बर कति त 3, 2 त होमवर्क भयो होइन। ल प्रश्न नम्बर 3 मा लेख्नु होला सबैजना। कुनै सङ्ख्याको 13% र 20%को अन्तर, कुनै सङ्ख्याको 13% र 20%को अन्तर, 13% र 20%को अन्तर 350 भए, 350 भए सो सङ्ख्यालाई वा उक्त सङ्ख्यालाई 30%ले बढाउँदा, 30%ले बढाउँदाको मान कति हुन्छ? बढाउँदाको मान कति हुन्छ भनेर प्रश्न आयो। इङ्ग्लिसमा लेख्नु होला, If the difference between 13% and 20% of a number is 350, then find the number, then find the value of number when it is increased by, when it is increased by 30%. ल when it is increased by कति पर्सेन्ट डियर? 13%, 13% भनेर प्रश्न आयो। ल पहिला यो सारिहाल्नुहोस् त तपाईँहरू सबैजना। सारिसकेपछि हामी अगाडि बढ्छौँ हैन। If the difference between 13% and 20% of a number is 350 हैन, then what is the number when it is increased by कति त 30%, when it is decreased by 30% हैन, अब के त 30% यस्तो सोधिन्छ कि। नोट भयो? नोट गरिसक्नुभयो? Very good. ल हो, कति बाटो हुनुहुन्छ तपाईँहरू तर हो, यस्तो चाहिँ हुनुपर्छ है। लोकसेवामा लाटोको काम छैन, लाटो लाटीको काम छैन है, बाटो चाहिँ हुनुपर्छ। हो यस्तो गर्ने हो म्यासेज, हो खुरुखुरु गर्ने हो। Very good. ल अब हेर्नुहोस्, सबभन्दा फर्स्टमा के त हामीलाई फर्मेट बनाउनु पर्यो हैन। फर्मेट बनाइहाल्नुहोस् त फेरि अघिको जस्तै। एन्सर अफ क्वेसन नम्बर 1, पहिले यति काम गर्ने अनि मात्र सास लिने हो है। एन्सर अफ क्वेसन नम्बर 3 लेख्ने, प्रश्न नम्बर के त 1 को उत्तर लेख्ने, यसरी टक्क टक्क अन्डरलाइन गर्ने बिचमा आउने गरी है। त्यसपछि लेख्ने here from question, यहाँ के त प्रश्नबाट भनेर लेख्ने, here from question, यहाँ प्रश्नबाट भनेर लेख्ने। अब हेर्नुहोस् त, ध्यान दिएर सुन्नुहोस् के भनेको छ। पहिला मलाई भन्नुहोस् त अन्तर भने के हो? अघि मैले भनेको थिएँ डिफरेन्स, अन्तर भने के हो? लेख्नुहोस् लेख्नुहोस् एकचोटि च्याट बक्समा लेख्नुहोस् त। अन्तर भनेको तपाईँले के बुझ्नु भएको छ?
साथी लेख्नुहोस् छिटो छिटो। माइनस होइन के, माइनस त माइनसै हो, तर बुझ्नु चाहिँ के भएको छ? अन्तर भनेको मैले के भनेको थिएँ? हो होइन, फरक, फरकमा पनि के त, के कसको कसको बिचको फरक? सानो नम्बर माइनस ठुलो कि ठुलो नम्बर माइनस सानो? मैले भन्न खोजेको त्यो हो खासमा। अन्तर भनेको फरक भयो, माइनस त भयो, मैले बुझेँ, तर ठुलो नम्बर माइनस सानो नम्बर गर्ने कि सानो नम्बर माइनस ठुलो नम्बर गर्ने, त्यो थाहा छ? ल हेर्नुहोस् है, अन्तर भनेको जहिले पनि ठुलो नम्बर माइनस सानो नम्बर गर्ने, बिगेस्ट माइनस स्मलेस्ट गर्ने। अन्तर कहिले पनि माइनस हुँदैन है, त्यही भएर ठुलो नम्बर माइनस सानो नम्बर गर्ने। हेर्नुहोस् त, पहिला प्रश्न यो बुझिहालौँ त, त्यसपछि म ल्याङ्ग्वेज लेखिदिन्छु है। सुन्नुहोस् के भनेको छ, कुनै सङ्ख्याको 13% र सोही सङ्ख्याको 20%को अन्तर, त अन्तर भनेपछि त ठुलो नम्बर माइनस सानो नम्बर, त भनेपछि ठुलो नम्बर त 20% हो, त एक्सको 20% माइनस एक्सको कति त 13% बराबर कति रे साथी, सो सङ्ख्या कति रे 300 कति हो त 50 हो, हैन। अब हेर्नुहोस्, अब एक्स गुणा कति त 20% भनेको 20 का मुनि 100 माइनस एक्स गुणा 13% भनेको 13 का मुनि कति 100 बराबर कति त 300 कति 50। अब यसको एलसिएम लिइदिनुहोस्, त यो कति आयो, एलसिएम लिँदाखेरि 100 नै हुन्छ, यो कति आयो साथी हो 20 एक्स माइनस 13 एक्स बराबर कति आयो 350 आयो। त भनेपछि 20 एक्स माइनस 13 एक्स घटाउँदा 7 एक्स, 7 एक्स बराबर 350 गुणा यो दुईटा जिरोले मल्टिप्लाई गर्ने। अब काट्ने कुरा त ब्लडमै होला तपाईँहरूको, 7 पञ्चे 35 भयो, भनेपछि सो सङ्ख्या त कति हजार आयो त 5000 पो आयो त। अब फेरि भनेको छ सो सङ्ख्यालाई अगेन अकर्डिङ टु क्वेसन, फेरि प्रश्नअनुसार सो सङ्ख्यालाई 30%ले कति रे 30%ले बढाउँदा भने होइन, सो सङ्ख्यालाई 30%ले बढाउँदा होइन, सो सङ्ख्यालाई 30%ले बढाउँदा, 30%ले के गर्दा बढाउँदा, 30%ले के त बढाउँदा, if 30% is in के त more than of that number then or increased of that number then, त भनेपछि हामीसँग छ त्यो सङ्ख्या कति 5000, त 5000को 30%ले बढाउनुको मिनिङ 130% हो क्या है। पर्सेन्टेजमा बढाउनु पर्यो सिधै 100मा जोड्ने, पर्सेन्टेजमा घटाउनु पर्यो सिधै 100बाट घटाउने। सो 13 पञ्चे कति आयो 65 र दुईटा जिरो, भनेपछि सो सङ्ख्यालाई 30%ले बढाउँदा त 6500 रहेछ हैन। सो अब यसलाई ल्याङ्ग्वेजमा लेख्नु पर्दा यताको त केही छैन, अब यहाँ मात्रै छ, खालि लेखिदिने के त मानौ let that number be x, मानौ सो सङ्ख्या एक्स हो र इफ लगाएर चाहिँ तपाईँहरू फर्स्ट सेन्टेन्स सबै सार्नु होला यसरी। यदि सो सङ्ख्याको 13% र 20%को अन्तर 350 भए भनेर लेख्ने, अनि त्यसपछि यो पुरै कपी गरिदिन सकियो क्या। त्यो चाहिँ लेख्नुपर्छ है यहाँ चाहिँ, त्यो चाहिँ यहाँ तपाईँलाई लेखेर देखाउनुपर्छ यो कसरी आयो भनेर, यो चाहिँ कसरी आयो त्यो फर्स्ट सेन्टेन्समा इफ लगाएर यो पुरै लेख्ने सर र सारिदिन सकियो। लास्टमा तसर्थ लेख्ने, सो सङ्ख्यालाई 30%ले बढाउँदा 6500 रहेछ हैन। The required number is 6500 when it is increased by कति त 30% of that number. कुरा बुझ्नु भएको छ? एकचोटि लेखिहाल्नुहोस् त च्याट बक्समा सबैजना, लेख्नुहोस् लेख्नुहोस्, ठिक छ कुरा क्लियर छ, सकिन्छ, लेख्नुहोस् लेख्नुहोस्, मजाले सकिन्छ। ल अब सकिन्छ भने अब यहीसँग सम्बन्धित रिलेटेड एउटा प्रश्न तपाईँहरूको लागि। यो सारिसक्नु भएको छ के छ? ल सार्नु पहिला, सारिसकेपछि त पहिला म्यासेज त गर्नुहोस्, नोट गरिसकेपछि नोटेड लेख्नु होला है, नोट गरिसकेपछि। हो अन्तर भनेको सिधै हो नि, हो नि, सिधै ठुलोबाट सानो घटाउने हो।
भइसक्यो? ल ल, अब चाहिँ तपाईहरुलाई एउटा प्रश्न। ल, कुनै सङ्ख्याको 9% र 6% को योगफल 4650, 4650 है, 4650 भए सो सङ्ख्यालाई 13%ले घटाउँदाको मान कति हुन्छ? ल, अब इङ्ग्लिसमा पनि भनिदिन्छु है म। इङ्ग्लिसमा चाहिँ if the sum of 9% and 16%, 9% and 16%, 9% and 16% of a number is 4650, then find the number, then find the के रे साथी, find the number when it is increased by, decreased by, decreased by or reduced by, when it is के त decreased by कति रे साथी, 13% of that number. ल सारिहाल्नु त यो 6 or 16, 9 6, 9 or 6, 9 and 6 है, 9 6 मात्रै हो, 9 6 यता उता 4650 यता 13%, 6 हो 16 होइन। ल सकिन्छ? सकिन्छ नि गर्नलाई? सार्नुभयो? ए ओके। ल अब यो सार्नुभयो भने तपाईँले यस्तो टाइपको प्रश्न मजाले गर्न सक्नुहुन्छ होइन त? ल अब यसैमा एउटा म थप एउटा होमवर्क दिइहालेँ तपाईँहरूलाई है त, गरेर आउनु होला है त। थप एक्स्ट्रा होमवर्क भयो भने ठिकै छ, आएन भने भोलि हामी यसको बारेमा डिस्कस गर्छौँ है त। लेख्नु होला, यदि एक्सको एक्स प्रतिशत सजिलो छ र वाइको वाइ प्रतिशत बराबर एक्सवाईको 2% भए, एक्सवाईको 2% भए एक्सको कति प्रतिशत वाइ हुन्छ? ल if x percent of x and y percent of y is equal to 2% of xy, then what percent of y is x? ल एउटा मैले नयाँ टाइपको नयाँ भेरिएन्ट प्रश्न दिएँ तपाईँहरूलाई, नोट गर्नुहोस्, गरेर आउनु होला है। भयो ठिकै छ, नभए भोलि म सबै गरिदिन्छु। ल ट्राई गर्नु होला। नोट गरिसकेपछि नोटेड भनेर लेख्नुहोस् है।
सार्नुभयो? सारिसकेपछि यसो म्यासेज पनि गर्नु होला। हो, ल भेरी गुड। ल अब चाहिँ लेख्नु होला तपाईँहरू सबैजना मोडेल नम्बर के त 2। यो मोडेल नम्बर 2 मा हामी प्रब्लम बेस्ड अन जनसङ्ख्या सम्बन्धी गर्छौँ। प्रब्लम बेस्ड अन पपुलेसन साह्रै इम्पोर्टेन्ट छ है यो पनि। यो पपुलेसन सम्बन्धी समस्यामा हामीलाई लोकसेवाले चाहिँ दुई तरिकाको के अरे तीन तरिकाको प्रश्न के त अहिलेसम्म सोधेको पाइएको छ। र योसँग चाहिँ हामी यो पपुलेसनसँग रिलेटेड मात्रै तीन तरिकाको प्रश्न पनि मात्र के त पोसिबिलिटी छ, अरू सोधे पनि यो तीनटा भन्दा बाहिर जाँदैन। एक नम्बरमा हामीलाई के भनिदिन्छ भन्दाखेरि there is no any change in the total population है, जनसङ्ख्यामा कुनै परिवर्तन हुँदैन, कुनै परिवर्तन हुँदैन। There is no any change in the total population, एउटा जनसङ्ख्यामा कुनै परिवर्तन हुँदैन भन्छ। अर्को के भनिदिन्छ कि जम्मा जनसङ्ख्यामा परिवर्तन भयो बाई समथिङ पर्सेन्टेज। अर्को के रे टोटल पपुलेसनमा जम्मा जनसङ्ख्यामा परिवर्तन भयो समथिङ पर्सेन्टेजले परिवर्तन हुन्छ। अर्को भयो तपाईलाई भनिदिन्छ कि एउटा गाउँमा चाहिँ 50,000 जनसङ्ख्या थियो, केही समयपछि पुरुषको सङ्ख्या 10%ले बढ्यो, महिलाको सङ्ख्या 8%ले घट्यो। यसरी जम्मा पुरुषको सङ्ख्या महिलाको भन्दा 432ले बढी भए पुरुष र महिलाको सङ्ख्या कति होला? बुझ्नुभयो? अर्थात् मोर र लेस सम्बन्धी समस्या, मोर अर लेस दिइदिन्छ तपाईँलाई, बढी र कम दिइदिन्छ, वा महिलाको सङ्ख्या पुरुषको भन्दा 432ले कम छ। यो तीनवटा बेसिसमा मात्रै अहिलेसम्म लोकसेवाले सोधिरहेछ, चौथो टाइपको बेसिसै छैन। र तपाईँलाई कुनै परिवर्तन हुँदैन सम्बन्धी पनि, जनसङ्ख्यामा समथिङ प्रतिशतले परिवर्तन भए पनि, मोर र लेस दिए पनि निकाल्ने भनेको दुईटा कुरा मात्रै हो क्या साथी। कति मजाको छ। निकाल्ने भनेको योबाट दुईटा कुरा हो, के के? एउटा हामीलाई नम्बर अफ मेल निकाल्नु पर्यो, अर्को नम्बर अफ के त फिमेल निकाल्नु पर्यो, बस त्यति हो, यति हो। जस्तो सोधे पनि गर्ने तरिका, ट्याकल गर्ने तरिका एउटै हो, ठिक छ। अब तपाईँलाई म पहिला चाहिँ हेडलाइनमा लेख्नु होला, जनसङ्ख्यामा कुनै परिवर्तन भएन भने there is no any change in the total population then. त्यसपछि जनसङ्ख्यामा परिवर्तन भयो भने इक्जाममा त्यसरी लेखेको हुँदैन, त्यो प्रश्नमा हुन्छ कि माथि लेखिदिएको हुन्छ, बाबु यो जनसङ्ख्यामा परिवर्तन हुँदैन सम्बन्धी समस्या हो, यसलाई यसरी गर्नुपर्छ भने हुन्छ त, के भने हुँदैन, हामीलाई सेल्फ के त आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। ल यो अघिको त सार्नु भएको थियो नि तपाईँहरू सबैजना सार्नु भएको थियो नि, अघिको सार्नु भएको छ नि, यो सार्नु भएको छ कि छैन? ल सारिहाल्नु यो पहिला। यस्तै चित्र बनाउनुहोस्, मोर र लेस हो, बढी र कम हो। ल बनाउनुहोस् छिटो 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 छिटो, भइसकेपछि यसो म्यासेज पनि गर्ने है। भयो? ए ल ओके। सो लेखौँ, प्रश्न लेखौँ, लेख्नुहोस्। एउटा गाउँमा एउटा सहरमा जे लेख्दा नि हुन्छ। एउटा हेडलाइनमा के लेख्नुभयो? हेडलाइनमा लेख्नु भएको छ कि छैन? पहिला हेडलाइनमा लेख्नुहोस् त, कुल जनसङ्ख्यामा कुनै असर परेन भने, कुनै असर के त परेन भने सम्बन्धी समस्या।
इङ्ग्लिसमा लेख्नु होला, there is no any change in the total population then. There is no any change in the total population. ल लेख्नु होला, एउटा गाउँमा 20,000 जनसङ्ख्या थियो, 20,000 जनसङ्ख्या थियो। यदि पुरुषको सङ्ख्या 10%ले बढ्यो र महिलाको सङ्ख्या 6%ले घट्यो, तर कुल जनसङ्ख्यामा कुनै असर परेन। कुनै असर परेन मतलब कुनै परिवर्तन भएन। भने उक्त गाउँमा सुरुमा पुरुष र महिलाको सङ्ख्या पुरुष र महिलाको सङ्ख्या कति कति होलान्? ल, यो प्रश्न राष्ट्र वाणिज्य ब्याङ्कमा पनि 2080 सालमा सोधेको थियो। ल, इङ्ग्लिसमा लेख्नुहोस्, there was 20,000 population in a village. In a village. If the number of male is increased by 10% and number of female is decreased by 6%, but there is no any change in the total population, then find the number of male and female initially in the village. In the कहाँ dear village. ल, यो भयो हाम्रो प्रश्न। प्रश्न हेर्दा अलिकता लामो छ, अलिकता गाह्रो लागेको होला, तर एकदम सजिलो छ। एउटै कन्सेप्टबाट हाम्रो यो तिनवटै टाइपको प्रश्न चाहिँ हामी मजाले गर्न सक्छौँ। पहिला यो प्रश्न नोट गरिहाल्नुहोस्, सबैजना नोट गर्नुहोस्, प्रश्न नोट गर्नुहोस् त। नोट गरिसकेपछि म्यासेज पनि गर्नुहोला। भयो? ए ल, ओके। अब भइसकेपछि अब ध्यान दिएर सुन्नुहोस् है। यसमा चाहिँ जम्मा जम्मी तिन किसिमको मैले भने, चौथो टाइपको प्रश्नै छैन। तपाईँले चौथो टाइपको प्रश्न भेट्नुभयो भने यही कन्सेप्टबाट जान्छ, योभन्दा बाहिर जाँदै जाँदैन के। त्यस्तो छ।
कन्सेप्ट सिक्ने हो नि त हामी, सोलुसन सिक्ने होइन, कन्सेप्ट सिक्ने हो, कसरी आयो, कसरी गर्ने भनेर है। अब यसको बारेमा चाहिँ यसको सोलुसन म भोलि गर्छु। हाम्रो 1 घन्टाको छोटो र मिठो समय सकियो। सबैजना लेख्नुहोस्, यसको लजिक भोलि है सेयर गर्छु है त। सबैजना लेख्नुहोस्, आज क्लास तपाईँलाई छोटो र मिठो कस्तो लाग्यो लेख्नुहोस् सबैजना। सबैजना लेख्नुहोस् आजको छोटो र मिठो क्लास तपाईँहरूलाई कस्तो लाग्यो। र बाँकी इन्फर्मेसन ल ओके, राम्रो राम्रो। यहाँ प्राइभेट म्यासेज, क्लास सधैँ हुनु पर्यो, बवाल छ, रेगुलर हुन्छ डियर, रेगुलर हुन्छ। ल इन्ट्रेस्टिङ, बवाल, ओके। ल सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसो भए आजको हाम्रो छोटो र मिठो क्लास सकिएको छ। बाँकी जानकारी चाहिँ हाम्रो मिसले वा सरले यहाँहरूलाई जानकारी गराउनुहुन्छ। आज क्लास हामी यहीँ इन्ड गर्न चाहन्छौँ। I mean म चाहिँ इन्ड गर्दैछु है, उता सरले अब तपाईँहरूलाई बाँकी हाम्रो इन्स्टिट्युटको बारेमा कसरी के हो प्रोसेस, बाँकी कुरा सबै जनालाई चाहिँ सरले जानकारी गराउनुहुन्छ। हेलो, एक्सक्युज मी मिस, को हुनुहुन्छ? ल बाँकी कुरा जानकारी गराइदिनु होला है त।
हजुर सर।
ल त्यसो भए आजलाई यति गरौँ।
हस् सर।
Okay, good night, take care, see tomorrow at the same time. भोलि हामी फेरि ठ्याक्कै यही समयमा भेट्छौँ है, 8देखि 9। सबै होमवर्क गरेर आउनु होला, जति सक्नुहुन्छ गर्नु होला। आएन नो प्रब्लम, चिन्ता लिनु पर्दैन है त, चिन्ता कति पनि लिनु पर्दैन है, म छँदैछु।